भेट्ने बित्तिकै म उहाँको एक साथ कानको तल बजाउँछु सबभन्दा पहिला, किनभने मान्छेलाई यसरी ठग्नु हुँदैन पहिलो कुरो होइन। भएको कुरा सबै गर्ने हो र उहाँले पुरा हुन्छ नि त नेपाललाई ठग्नुभयो, यस्तो ठगीलाई चाहिँ छोड्नु हुँदैन, म त्यही भन्न चाहन्छु। र सम्पर्कमा नआइसकेपछि मलाई यहाँ केस हाल्न बाध्य बनाउनु भयो उहाँले चाहिँ है। मैले यहाँ जिल्ला प्रहरी परिसर काठमाडौँमा आएर मैले केस गरिसकेको छु र तपाईँ छिटै कन्ट्याक्टमा आउनुहोला भन्न चाहन्छु, किनभने अब केस त दर्ता भइसक्यो होइन, अब तपाईँ कन्ट्याक्टमा आउनुहोला या नआउनुहोला त्यो बेग्लै कुरा छ। एकदम सिक्रेट के उहाँले भन्नुभएको थियो, भाइ म तिमीलाई यो पैसा ह्यान्ड क्यास म दिल्लीबाट फर्किने बित्तिकै तिमीलाई दिन्छु, राइट। अनि त्यो मैले हालेको पैसा पनि के भन्नुभएको थियो भन्दाखेरि उहाँ चाहिँ बिहिबार सायद यहाँ फर्किनुहुन्थ्यो होला, उहाँ आउँदाखेरि ढिला भयो भनेर 4 बजे पुग्यो भनेर उहाँले चाहिँ त्यो दिन पैसा हाल्नु भएन। शुक्रबार मैले रिक्वेस्ट गर्दा आफू उठ्न सकेन भन्नुभयो होइन। शनिबार त शनिबार भइगयो, अनि आइतबार कुदाइसकेपछि आइतबारदेखि अब त्यस्तो न्युजहरू आइसक्यो। मलाई त दिनदिनै आइरहेछ, साथीहरूको म्यासेज आइरहेछ, मलाई तनाव त अब कति छ भनौँ होइन। साथीहरूसँग मैले नि त्यो मागेर दिएको पैसा हो, अनि लास्ट तनाव भएको छ नि त मलाई पनि पैसा अब नदिँदाखेरि। मलाई अहिले पनि म्यासेज आइरहेछ होइन, अनि अब पैसा छैन, अब पैसा नभएपछि मैले कहाँबाट दिनु, अब उहाँ सम्पर्कविहीन भइदिनु भयो। त्यो त भइहाल्यो नि, अब उहाँ सबैको पैसा त्यसरी गइसकेपछि उहाँले ठग्नु भयो भने त यत्तिकै पनि भइहाल्यो नि। दुईवटा भाइ हो भन्नुभएको छ, म चाहिँ उहाँको भन्नुपर्दा म भाइ चाहिँ होइन है।
तर उहाँले भाइ भनेर तपाईँलाई सम्बोधन गर्नुहुन्थ्यो।
हजुर हजुर, भाइ भन्नुहुन्थ्यो, मैले दाइ भन्थेँ। उहाँ चाहिँ फेरि जुम्लाको, म चाहिँ कालीकोटको, हामी अब दाइ भाइ त हुनै सक्दैन होइन, यो दुईवटा दाइ भाइ हो, यिनीहरू मिल्या भन्नुहुन्थ्यो, त्यो चाहिँ होइन है। त्यो त अब राइट उहाँलाई पनि थाहा होला होइन, अब उजुरी हालिसकेपछि त्यो केस चलिसक्यो भने त उहाँले पनि केही गर्न पाउनुहुन्न, उहाँलाई नै थाहा छ होइन। पछि गएर फ्युचर छोराछोरी आफ्नो बाहिरको केही प्रोसेसहरू उहाँले केही गर्न पाउनुहुन्न भन्ने उहाँलाई थाहा छ। यदि तपाईँ फ्युचर चाहनुहुन्छ भने सम्पर्कमा आउनु होला भन्न चाहन्छु म चाहिँ। तपाईँ चाहिँ कन्ट्याक्टमा आउनु होला होइन बिर्ख दाइ होइन, मैले भनिरहेको छु, यदि आउनु भएन भने तपाईँलाई कानुनले भए पनि जसरी पनि ल्याउँछ र तपाईँले मेरो मात्रै होइन सबैको पैसा ठग्नु भएको छ, छिट्टै कन्ट्याक्टमा आउनु होला भन्न चाहन्छु।
ले चाहिँ पैसा लिनु भएको थियो, तपाईँ पनि एउटा पीडित हुनुहुन्छ, आज यहाँ उपस्थित हुनुभएको छ भाइ होइन। हार्दिक स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
धन्यवाद तपाईँ सबैजनालाई। र म के भन्न चाहन्छु भन्दाखेरि उहाँले मेरो पैसा चाहिँ खाइसक्नुभयो होइन, उहाँ धेरै मैले सम्पर्क गर्दा सम्पर्कमा आउनु भएको छैन र सम्पर्कमा नआइसकेपछि मलाई यहाँ केस हाल्न बाध्य बनाउनु भयो उहाँले चाहिँ है। मैले यहाँ जिल्ला प्रहरी परिसर काठमाडौँमा आएर मैले केस गरिसकेको छु र तपाईँ छिटै कन्ट्याक्टमा आउनुहोला भन्न चाहन्छु, किनभने अब केस त दर्ता भइसक्यो होइन, अब तपाईँ कन्ट्याक्टमा आउनुहोला या नआउनुहोला त्यो बेग्लै कुरा छ। अनि
तपाईँसँग चाहिँ कन्ट्याक्टमा आउनु भएको छैन है, अन्तर्वार्ता हेरेर पनि एकचोटि फोन गरेको जस्तो लाग्यो मलाई। त्यस पछाडि तपाईँसँग कन्ट्याक्टमा तपाईँलाई फोन म्यासेज केही पनि गर्नुभएको छैन बिर्ख विश्वकर्माले।
हजुर, एकचोटि चाहिँ अघिल्लो इन्टरभ्यूभन्दा पछाडि एकचोटि कल गर्नुभएको थियो र त्योभन्दा त्यतिखेर म चाहिँ बिजी भएर चाहिँ नि मैले फोन रिसिभ गर्न सकेन, अनि त्योभन्दा पछाडि चाहिँ आउनु भएको छैन कन्ट्याक्टमा। मैले कल गरेँ, म्यासेज गरेँ र धेरैचोटि कल गरेँ र कन्ट्याक्टमा आउनु भएको छैन। अनि अर्को कुरा के भन्दाखेरि धेरै यहाँ कमेन्ट गर्ने मान्छेहरूले के भन्नुभएको छ भन्दाखेरि दुईवटा भाइ हो भन्नुभएको छ, म चाहिँ उहाँको भन्नुपर्दा म भाइ चाहिँ होइन है।
तर उहाँले भाइ भनेर तपाईँलाई सम्बोधन गर्नुहुन्थ्यो।
हजुर हजुर, भाइ भन्नुहुन्थ्यो, मैले दाइ भन्थेँ। उहाँ चाहिँ फेरि जुम्लाको, म चाहिँ कालीकोटको, हामी अब दाइ भाइ त हुनै सक्दैन होइन, यो दुईवटा दाइ भाइ हो, यिनीहरू मिल्या भन्नुहुन्थ्यो, त्यो चाहिँ होइन है। त्यो ऊ चाहिँ अब जुम्लाको, म चाहिँ कालीकोटको, अनि ऊ चाहिँ मेरो दाइ होइन, त्यही हो।
तपाईँले पनि त्यो पैसा ऋण गरेर दिनुभएको थियो होइन?
हो
तपाईँलाई चाहिँ कतिको अप्ठ्यारो, तपाईँलाई कतिको समस्या पारिराख्नु भएको छ जोसँग तपाईँले त्यो ऋण लिएर बिर्ख विश्वकर्मालाई पैसा दिनुभएको थियो?
हजुर, मलाई त दिनदिनै आइरहेछ, साथीहरूको म्यासेज आइरहेछ, मलाई तनाव त अब कति छ भनौँ होइन। साथीहरूसँग मैले नि त्यो मागेर दिएको पैसा हो, अनि लास्ट तनाव भएको छ नि त मलाई पनि पैसा अब नदिँदाखेरि। मलाई अहिले पनि म्यासेज आइरहेछ होइन, अनि अब पैसा छैन, अब पैसा नभएपछि मैले कहाँबाट दिनु, अब उहाँ सम्पर्कविहीन भइदिनु भयो, अनि त्यो।
बिर्ख विश्वकर्माको अरू कोही हुन्छ नि, बिर्ख विश्वकर्माले सङ्गत गर्नुभएका साथीभाइ आफन्तहरूसँग तपाईँको त्यस्तो कुनै कन्ट्याक्टहरू केही भइरहेछ कि छैन तपाईँको अन्तर्वार्ता हेरिसके पछाडि?
होइन, उहाँहरूको कोहीसँग त्यस्तो भएको छैन, कन्ट्याक्ट कोहीसँग भएको छैन। म भएको भनेको उहाँसँग मात्रै हो, उहाँसँग कुराकानी भएको हो, अरू कसैसँग कन्ट्याक्ट केही छैन।
अब बिर्ख विश्वकर्मालाई चाहिँ के गर्न चाहनुहुन्छ तपाईँ?
म के गर्छु भन्दाखेरि उहाँलाई सबभन्दा पहिला भेट्ने बित्तिकै म उहाँको एक साट कानको तल बजाउँछु सबभन्दा पहिला, किनभने मान्छेलाई यसरी ठग्नु हुँदैन पहिलो कुरो होइन। भएको कुरा सबै गर्ने हो र उहाँले पुरा हुन्छ नि त नेपाललाई ठग्नुभयो, यस्तो ठगीलाई चाहिँ छोड्नु हुँदैन, म त्यही भन्न चाहन्छु।
तपाईँको अन्तर्वार्ता पछाडि तपाईँसँगैका अब भनौँ न जस्तो तपाईँ पीडित हुनुभयो होइन, म पनि यस्तो पीडित हो भन्ने खालका व्यक्तिहरू तपाईँसँग चाहिँ आउनु भएको छ कि छैन?
मसँग त्यस्तो व्यक्तिहरू आउनु भएको छैन, जस्तो कमेन्टहरू छैन, मैले त्यस्तो भेटेको छैन।
अरू कोही त्यस्तो भेट्नु भएको छ?
त्यो भिडियोको रिल्सहरूको कमेन्टतिर चाहिँ धेरैजनाले भन्नुभएको थियो या उहाँहरूको फेक होला होइन, त्यस्तो चाहिँ मसँग कोही सम्पर्कमा आउनु छैन।
आउनु भएको छैन है।
हजुर,
उहाँको नम्बरमा तपाईँले कतिको नम्बर डायल गर्ने कोसिस गरिराख्नु भएको छ, तैपनि कन्ट्याक्टमा आउनुहुन्छ कि भनेर?
मैले समथिङ दिनमा 10 पटक त फोन गरेकै हुन्छु होइन, म्यासेज दिनमा एउटा छोडेकै हुन्छु र मोबाइल चाहिँ धेरै दिन भइसक्यो, 6-7 दिन भयो मोबाइल स्विच अफ छ, म्यासेजहरू त अब सिन छैन।
उहाँले त्यो पैसा कति दिनमा फर्काउँछु भनेर लिएर जानुभएको थियो अरे?
उहाँले चाहिँ राइट भन्नुपर्दा दिल्लीबाट फर्क्यो भने सबै ब्याक गर्छु भन्नुभएको छ।
उहाँको न्युजहरू देखिसके पछाडि चाहिँ तपाईँलाई के लाग्यो? उहाँ साँच्चीकै ठगै हुनुहुँदो रहेछ, अब मेरो पैसा नि फस्यो भन्ने चाहिँ भयो तपाईँलाई?
यस, त्यो त भइहाल्यो नि, अब उहाँ सबैको पैसा त्यसरी गइसकेपछि उहाँले ठग्नु भयो भने त यत्तिकै पनि भइहाल्यो नि।
त्यतिकै भइहाल्यो।
हजुर,
भाइ पनि कलाकार बन्छु भनेर आउनुभएको थियो, केही आश देखाउनु भएको थियो कि बिर्ख विश्वकर्माले तपाईँलाई?
हो भन्नुभएको थियो उहाँले, किनभने यस्तो भन्नुभएको थियो भन्दाखेरि म चाहिँ अब मेरो पछाडि चाहिँ तिमी हिँड्छौ भाइ होइन, अलि ठुल्ठुलो मान्छे चिनिन्छ, त्यहाँबाट तिमी माथि पुग्न सक्छौ भन्नुभएको थियो। मलाई एउटा त्यो आश पनि थियो र उहाँले त्यो पनि काम पुरा गरिदिनु भएन र पैसा पनि लिएर जानुभयो।
कि तपाईँलाई गीत सङ्गीत गरिदिन्छु, तपाईँलाई के कलाकार बनाइदिन्छु भनेरै हो?
एकदम उहाँले चाहिँ भन्नुहुन्थ्यो भाइ तिमी मसँग हिँड्यौ भने 100% तिमी बन्छौ, मसँग हिँड्नुपर्छ भन्नुहुन्थ्यो उहाँले चाहिँ। उहाँहरूको सुट पऱ्यो भने मलाई बोलाउनुहुन्थ्यो।
उहाँसँगै हिँड्नुहुन्थ्यो तपाईँ?
हजुर, उहाँसँगै हिँड्थेँ।
ओके भाइ, यति बेला उजुरी दिन आउनु भएको छ, उजुरी हालिसक्नु भयो बिर्खलाई?
हजुर, हालिसक्यो।
हजुर, अब हजुरको इन्टरभ्यूहरू पनि हेरेको थियौँ हामीले होइन, पैसा हजुरले पनि राख्नु भएको रहेछ, पैसा डुब्यो पनि होइन। अहिले यहाँ उजुरी हाल्न चाहिँ किन आउनु भएको हो? बिर्खसँग कन्ट्याक्ट छैन तपाईँको अहिले?
हजुर, कन्ट्याक्ट विहीन नै भएर होइन, यत्रो दिनबाट मैले कन्ट्याक्ट विहीन नै भएर मलाई चाहिँ उजुरी हाल्न आएको।
हजुर हजुर, त्यही त। अब भित्र के भन्नुभएको छ? अब उजुरी हालिसक्नु भएको छ होइन, भित्र के भन्दै हुनुहुन्छ भित्रबाट चाहिँ?
भित्र म खासै अहिले छिरेको छैन, मैले उजुरी गरेर बाहिर निस्केको। अब म एकछिन बुझ्न जान्छु त्यहाँ चाहिँ।
त्यही त, तपाईँलाई हेर्दाखेरि पनि अलिकति मध्यम वर्गको देखिनुहुन्छ, तपाईँ पनि अब पश्चिमकै हुनुहुन्छ होइन। यत्रो पैसा चाहिँ किन लगानी गर्नुभयो? बिर्खले के कुरामा लोभ देखाउनु भयो तपाईँलाई चाहिँ? के कुराले चाहिँ तपाईँलाई आतुर बनाएर चाहिँ पैसा लगानी गर्नुभयो तपाईँले बिर्खलाई चाहिँ?
यस्तो हो, मलाई एकदम कलाकारिता क्षेत्र भने एकदम इन्ट्रेस्ट लाग्ने कुरा हो पहिलो कुरो होइन। उहाँले चाहिँ नि अब उहाँले भन्नुहुन्थ्यो भाइ मेरो पछाडि हिँड्यो भने तिमी 100% कलाकार बन्छौ होइन, मेरो पछि हिँड्यो भने म तिमीलाई अलिअलि पैसा पनि दिन्छु भन्नुभएको थियो है। अनि भनिसकेपछि उहाँले इन्डिया जान्छु, इन्डियाबाट आयो भने चाहिँ नि, मैले तिमीलाई यो पैसा रिटर्न गरिदिन्छु, यति पैसा चाहिँ मलाई देऊ भन्नु। मैले त्यही सायद त्यही लोभले मैले उहाँलाई चाहिँ पैसा दिएको।
हजुर, त्यही त, भनेपछि तपाईँलाई थाहा थियो उहाँलाई क्यान्सर छ र उहाँ यो रुममा बस्नुहुन्छ भनेर उहाँको बारेमा सबै डिटेल थाहा पाउनु भएर गर्नुभयो?
उहाँको रुम चाहिँ म पुगे पनि छैन पहिलो कुरो है, टोखा बस्नुहुन्छ भन्ने मलाई थाहा थियो, उहाँले नै भन्नुभयो।
हजुर।
अनि टोखा चाहिँ बस्नुहुन्थ्यो अरे। अनि त्यस्तो मलाई उहाँको खासै त्यति फुल ब्याकग्राउन्ड नै थाहा थिएन मलाई। उहाँसँग त्यस्तै भेटेको 1-2 महिनापछि चाहिँ उहाँले त्यस्तो गरिदिनु भयो मलाई।
हजुर, कलाकार बनाउने प्रलोभनले तपाईँलाई फसाउनु भयो यहाँ आएर होइन?
एकदम एकदम
अनि त्यति पैसा चाहिँ आफै खल्तीबाटै निकालेर दिनुभयो कि ऋण काटेर दिनुभयो कि?
एकदम मेरो साथीहरूसँग पनि मैले मागेको अलिअलि, अनि अलिअलि मसँग थियो काम गरेको पैसा, त्यही पैसा गरेर मैले उहाँलाई दिएँ।
हजुर हजुर, अहिले एकदमै पछुतो फिल भइरह होला।
एकदम पछि त भन्दा त अब के फिल भइरहेछ।
हजुर, त्यही त, अब क्यान्सरको अहिले यति बेला फेक न्युज आइरहेको छ उहाँको होइन, फेक क्यान्सर भनेर आइसके पछाडि चाहिँ तपाईँको फर्स्ट रियाक्सन के थियो र तपाईँले त्यो बेलामा कन्ट्याक्ट गर्नु खोज्नुभयो कि भएन बिर्खजीलाई?
मैले उहाँको ठ्याक्कै त्यो भिडियो आइसकेपछि मैले जसले मलाई पैसा हालिदिनु भएको थियो उहाँ दिदीले चाहिँ मलाई त्यो रिल्स पठाउनु भयो होइन। मैले त्यो रिल्स हेरिसकेँ, ओहो यो कहिलेको न्युज चाहिँ हो होइन, पुरानै पो हो कि। मैले एक्कासी हेरेँ, आमामा ल अब चाहिँ पैसा आउन्न होइन। मैले सोचेर अनि दिदीलाई मैले फोन गरेँ, यो चाहिँ साँच्ची हो र दिदी भने, अब हेर्न त खोइ के हो भन्नुभयो।
अनि मैले उहाँलाई ठ्याक्कै अनि त्यो मैले रिल्स हेरेर कल गर्दाखेरि फोन स्विच अफ थियो।
फोन स्विच अफ थियो है।
हजुर, म्यासेज पनि सिन गर्नु भएन, मैले त्यतिखेर गरेको थिएँ। अनलाइन पनि हुनुहुन्थ्यो, सिनै गर्नु भएन।
है, त्यो त अब उहाँको यो न्युज आइसके पछाडि चाहिँ उहाँले आफै अन्तर्वार्ता पनि दिनुभयो, मैले कसैको पैसा खाएको पनि छैन, मलाई नक्कली क्या*न्सर पनि होइन भनेर आउनु भएको थियो। त्यो बेलामा चाहिँ होइन तपाईँको मन पनि घुम्यो होला, एकदम त दिमाग पनि घुम्यो होला तपाईँको।
हजुर, एकदम घुम्यो नि। उहाँलाई ठ्याक्कै अब क्या*न्सर पनि रहेन रहेछ, पैसा नखाएको भन्ने होइन, सबै उहाँले कति पैसा खानु भएको छ। अनि मेरै त अब 1,07,000 खाइदिनु भयो होइन, अरूको पनि खानुभयो होला।
हजुर।
अनि त्यस्तो
कमेन्ट कतिको आइरहेछ भन्नाले जस्तो तपाईँ त अब अहिले मिडियामा आइराख्नु भएको छ, मेरो यति पैसा खायो बिर्खले भनेर आइराख्नु भएको छ, तपाईँलाई कमेन्ट कतिको आइरहेछ, मेरो पनि पैसा खाछ भनेर अरूहरू आउनु भएको छ कि छैन कन्ट्याक्टमा?
आउनु भएको छ, कमेन्टमा चाहिँ धेरैजना आउनु भएको छ। अनि एकजना साथीले मेरो 1,10,000 भन्नुभएको थियो होइन, त्यस्तै 5-6 हजार यस्तै कति धेरै आउनु भएको छ।
हजुर, तपाईँहरू गाउँ पनि सँगै हो?
होइन, गाउँ चाहिँ सँग होइन, यहाँ कमेन्ट गर्ने मान्छेले पनि धेरैले भन्नुभएको छ, दुईवटा भाइ होला भन्नुभएको छ। म उहाँको भाइ होइन, होइन, उहाँ अब त्यस्तै काम गर्दै जाँदा दाइ भाइ भएको हो। उहाँको घर जुम्ला हो, मेरो कालीकोट हो, हामी भाइ चाहिँ होइन।
अनि हुन्छ नि तपाईँले भनिहाल्नुभयो म आफ्नो भाइ त होइन, होइन गाउँको भाइ पनि होइन भन्नुभयो, अनि कसरी विश्वास गर्नुभयो त तपाईँले त्यत्रो पैसा दिनलाई चाहिँ कसरी भयो भेट तपाईँको बिर्खसँग चाहिँ?
मेरो भेट चाहिँ कसरी भयो भन्दाखेरि म पहिलोचोटि सुटमा जाँदाखेरि चाहिँ नि मैले उहाँले बोलाउनु भयो होइन, मेरो एउटा अर्को दाइ हुनुहुन्थ्यो, उहाँले भाइ यस्तो सुट छ जाऊँ न त सुटिङमा भन्नुभयो। म त्यो सुटिङमा गइसकेपछि अनि त्यहाँ मेरो दाइलाई पनि त्यस्तै भएको थियो समस्या भनौँ न। एक्ज्याक्ट मैले उहाँको पहिला पनि इन्टरभ्यू हेरेको थिएँ, एकदम मतलब मेरो दाइलाई पनि त्यस्तै अल्सर भएको थियो कि, अनि मलाई पनि त्यही आफ्नै दाइ जस्तो लाग्यो।
समस्या भन्नाले? अल्सर?
अनि म उहाँलाई एकदम म दाइ जस्तै मान्थेँ। पछि गएर त्यहाँ गइसकेपछि अब यताउता कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि भक्तपुरको त्यो के भन्छ घट्टे खोला भन्ने ठाउँमा, भाइ मसँग मलाई यस्तो यस्तो भएको छ, म दिल्ली जानुपर्ने छ, अहिले मसँग पैसाको मतलब कस्तो भन्नुभयो भन्दाखेरि मलाई क्या*न्सर भएको होइन, मैले टाइममा औषधि नलियो भने मलाई अलिक गाह्रो हुन्छ, अनि मैले अहिले पैसा चाहिँ मलाई चाहिएछ, किनभने मेरो मोबाइल ब्याङ्किङमा चाहिँ लिमिट लगाएको छ र ब्याङ्क पिन चाहिँ ब्लकेड भएको छ भन्नुभयो होइन।
मलाई यस्तो यस्तो भन्नु खुलस्त रूपमा भन्नुहोस् न।
ठिकै छ दाइ। अनि उहाँले त्यस्तो कुरा गर्दाखेरि अनि मलाई यस्तो यस्तो अर्कै फिल भयो क्या, मलाई दाइकै महसुस भयो। भइसकेपछि हुन्छ दाइ म कतैबाट गरौँला भने होइन। अनि म ठ्याक्कै चिर्लाङ जाँदाखेरि चाहिँ नि मैले पैसा बोकेर गएँ। त्यहाँ गइसकेपछि अनि ठ्याक्कै उहाँको ड्रेस लगाउने गऱ्यौँ र हामी उतापट्टि गयौँ र मैले उहाँलाई चाहिँ ह्यान्ड क्यास 1 लाख दिएँ। त्यसपछि उहाँ दिल्ली जानुभयो या जानुभयो भने चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन है। अनि त्यहाँबाट फोन गर्नुभयो, भाइ मलाई समस्या भयो भन्नुभयो। समस्या भयो भन्दाखेरि मलाई अब त्यो पैसाको समस्या मलाई थाहा भएन, उहाँलाई समस्या भयो कि भन्ने लाग्यो। के भयो दाइ भन्नु न भने, भाइ मलाई अलिकति पैसा पुगेन भन्नुभयो। कति पुगेन दाइ भन्दाखेरि 10,000 पुगेन भन्नुभयो। ठिक छ मसँग त्यति त छैन, 5-6 हजार गरिदिन्छु भनेको थिएँ। अनि रुममा आएर साथीहरूसँग भनेको, मलाई 5,000 चाहिँ अगाडि हालिदिएको थियो। एकछिनपछि अनि दिदीले पनि 2,500 हालिदिनु, मैले 7,500 रुपियाँ त्यति बेला हालिदिएको। त्यति बेला हालिसकेपछि अब कस्तो भयो भन्दाखेरि उहाँ चाहिँ एकदम डिस्टेन्ट भएर चाहिँ त्यो सबै प्रमाण मसँग छ होइन, सकुशल छ अझै पनि। अनि उहाँसँग त्यो सँगसँगै हिँड्या भएर त्यसको प्रमाण मसँग केही पनि छैन।
सँगसँगै हिँड्या भएर भन्नाले?
मतलब उहाँसँग त्यो काम गरेको हुनाले, उहाँले त्यहाँ मागे हुनाले, मतलब सँगै त्यो ह्यान्ड केस नै गरे हुनाले त्यसको प्रमाण भएन मसँग।
1 लाखको चाहिँ छैन भनेपछि तपाईँसँग?
हजुर छैन, ह्यान्ड केस गरे हुनाले त्यसको चाहिँ प्रमाण भएन मसँग।
त्यसले अलि अप्ठ्यारो पार्ला नि त फेरि पछि गएर।
हजुर, अब अप्ठ्यारो त त्यसै पनि अहिले प्रमाण बिना केही नि हुन्न। पैसा चाहिँ मैले दिएकै हो होइन, चिर्लाङमा गएर दिएकै हो। अनि उहाँले त्योभन्दा अगाडि खासै त्यस्तो उ गर्नुहुन्थेन, त्यति बेला चाहिँ नि उहाँलाई पनि थाहा छ त्यहाँ काम गर्ने मान्छेहरूलाई।
ए उहाँ कोही हुनुहुन्थ्यो भनेपछि?
उहाँलाई मतलब त्यहाँ काम गर्ने त्यहाँ जानुभएको सुटिङमा मान्छेहरू, उहाँले चाहिँ मैले सिक्रेटली बोलाएर लिनुभयो होइन, लुगा लगाउने भनेर। अनि लुगा लगाउने बाहनामा मलाई पनि थाहा थियो नि त त्यो पैसा दिनुपर्छ भन्ने, त्यहाँ गएर मैले पैसा दिएको उहाँलाई चाहिँ।
हजुर। भनेपछि त्यो पैसा चाहिँ कसैले देख्नु भएको छैन?
कसैले एकदम सिक्रेट के उहाँले भन्नुभएको थियो, भाइ म तिमीलाई यो पैसा ह्यान्ड क्यास म दिल्लीबाट फर्किने बित्तिकै तिमीलाई दिन्छु, राइट। अनि त्यो मैले हालेको पैसा पनि के भन्नुभएको थियो भन्दाखेरि उहाँ चाहिँ बिहिबार सायद यहाँ फर्किनुहुन्थ्यो होला, उहाँ आउँदाखेरि ढिला भयो भनेर 4 बजे पुग्यो भनेर उहाँले चाहिँ त्यो दिन पैसा हाल्नु भएन। शुक्रबार मैले रिक्वेस्ट गर्दा आफू उठ्न सकेन भन्नुभयो होइन। शनिबार त शनिबार भइगयो। अनि आइतबार कुदाइसकेपछि आइतबारदेखि अब त्यस्तो न्युजहरू आइसक्यो।
भनेपछि त्यहाँ दिल्लीबाट आएपछि चाहिँ उहाँले अनि तपाईँलाई पैसा फिर्ता दिन्छु भन्ने बाचा चाहिँ गर्नुभएको थियो?
एकदम एकदम आउने दिन म तिमीलाई छ आउने दिन म तिमीलाई फिर्ता गर्छु भन्नुभएको थियो, आउने दिन नै फिर्ता गर्छु भन्नुभएको थियो।
मेसेजहरू त छ होला है? हजुर।
उहाँले चाहिँ नि एनआइसी के अरे नोबेल ब्याङ्क चलाउनु हुने रहेछ होइन। अनि एनआइसीको चाहिँ नि मोबाइल ब्याङ्किङ छैन भन्नुहुन्थ्यो। अनि त्यहाँबाट क्यास निकाल्नुपर्छ भाइ भन्नुहुन्थ्यो। त्यही भएर आइतबार आयो भने म क्यास निकालेर तिमीलाई दिन्छु भन्नुभएको थियो।
हजुर, त्यही त अहिले धोबी नै टोपी बनाउनु भयो उहाँले, एकदमै गाह्रो बनाउनु भएको छ होइन। आज के कुराले चाहिँ होइन अब म उजुरी हाल्छु नै भनेर आउनुभयो तपाईँ यहाँनिर चाहिँ?
अब यस्तो पैसा नदिएपछि मलाई ठाउँ ठाउँबाट साथीहरूको टर्चर आयो होइन। टर्चर आइसक्यो, मलाई पनि एकदम तनाव भयो। अब सम्पर्कमा नआइदिएपछि होइन मलाई पनि गाह्रो भयो, त्यसैले म चाहिँ उजुर हाल्न आएको।
अब भित्र चाहिँ होइन अब जस्तै तपाईँले दिनुभएको ह्यान्ड क्यासको फोटो भन्नाले मेसेन्जरमा मेसेजहरू चाहिँ छ होइन, मेसेजहरू छ।
हजुर हजुर सर।
भित्र के भन्नुभएको छ? उजुरी दिइसकेपछि अब के कस्तो कानुनहरू लाग्ने, के कस्तो हिसाबले अगाडि बढ्ने कुरा छ त?
अब यस्तो हुन्छ, त्यो त अब राइट उहाँलाई पनि थाहा होला होइन। अब उजुरी हालिसकेपछि त्यो केस चलिसक्यो भने त उहाँले पनि केही गर्न पाउनुहुन्न, उहाँलाई नै थाहा छ होइन। पछि गएर फ्युचर छोराछोरी आफ्नो बाहिरको केही प्रोसेसहरू उहाँले केही गर्न पाउनुहुन्न भन्ने उहाँलाई थाहा छ। यदि तपाईँ फ्युचर चाहनुहुन्छ भने सम्पर्कमा आउनु होला भन्न चाहन्छु म चाहिँ।
हजुर हजुर। अब धेरैजनाले होइन उहाँले धेरैजना ब्ल्याकमेल पनि गर्नुभएको रहेछ क्या। जस्तै पर्सनली मलाई पनि मेसेज गर्नुभएको थियो होइन, बाथरुममा सबै रगतै रगत भएको फोटोहरूदेखि लिएर मुखबाट रगत आएको। तपाईँलाई त्यस्तो केही गरेर ब्ल्याकमेल गर्नुभएको थियो कि थिएन? जस्तै इनोसेन्टसँग खेल्ने, भावनासँग खेल्ने टाइपको
ए मलाई चाहिँ एउटा फोटो चाहिँ पठाउनु भएको थियो।
है?
हजुर, एउटा फोटो त्यो मुखमा यत्रो खुन लागेको छ फोटो पठाउनु भएको थियो। त्योभन्दा अरू चाहिँ केही पठाउनु भएन।
त्यही त, हामी पनि कस्तो अन्धो के, सबै कुरा विश्वास गरेर होइन, सबै कुरा विश्वास गरेर उहाँलाई पैसा दिएका छौँ। पक्कै पनि अगाडि के हुन्छ भन्ने कुरा त न्यायले भन्ने छ होइन। उहाँ काठमाडौँमै हुनुहुन्छ भन्ने कुरा पनि छ। खोज तलास गर्न उहाँको रुम खोज्दै जानुभएको छ कि छैन तपाईँ?
हजुर, म हिजो चाहिँ गएको थिएँ, मलाई एक्ज्याक्ट उहाँको रुम थाहा थिएन, गएर मैले रुम भेटाएन उहाँको र म त्यहाँबाट फर्किहालेँ, रुम भेटाएन।
छिमेकीहरूलाई सोध्नुभयो कि?
छिमेकी म त्यो सायद लोकेसनमै पुगेन होला सायद होइन। म यत्तिकै गएँ कतै भेटाउँछु कि भनेर, अब कहाँ भेटाउनु त कुरै भएन, अब लुकेको साप भने जस्तै भेटाएन।
अब जहाँ लुके पनि कानुनले ल्याउनुहुन्छ उहाँलाई अगाडि होइन। उहाँलाई के भन्न चाहनुहुन्छ यति बेला?
कसलाई हो?
बिर्खलाई के भन्न चाहनुहुन्छ?
म उहाँलाई चाहिँ के भन्न चाहन्छु भने उहाँ चाहिँ छिट्टै सम्पर्कमा आउनु होला भन्न चाहन्छु म। एकदम सम्पर्कमा आउनु होला। तपाईँ फ्युचर चाहनुहुन्छ भने सिधा सिधा आउनु होला होइन, हाम्रो सम्पर्कमा आउनु होला। म्याटर क्लोज गरौँला होइन, आफ्नो म्याटर छ, तपाईँको पनि फ्युचर छ, हाम्रो पनि फ्युचर छ, त्यही हो। तपाईँ चाहिँ कन्ट्याक्टमा आउनु होला होइन बिर्ख दाइ होइन, मैले भनिरहेको छु। यदि आउनु भएन भने तपाईँलाई कानुनले भए पनि जसरी पनि ल्याउँछ र तपाईँले मेरो मात्रै होइन सबैको पैसा ठग्नु भएको छ, छिट्टै कन्ट्याक्टमा आउनु होला भन्न चाहन्छु।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। पक्कै पनि कानुनको नै जित हुन्छ, न्यायले नै पाइनेछ होइन। हजुरको पनि पैसा छिटै जस्तो छ त्यस्तै पाओस् होइन। धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।